प्रकृति आफैमा अद्भुत चिज हो, जसको वर्णन र महसुस हाम्रो सोचले भ्याउने जति मात्र गर्न सकिन्छ, जुन वास्तविकताको केही अंश मात्रै हो। त्यही प्राकृतिक सौन्दर्य र निखारमा भगवान स्वयंको वास छ भन्ने कुराको विश्वास गर्न कुनै सङ्कोच हुँदैन। जब 3 घण्टाको उकालो पैदल यात्रामा कतै एक थोपा पानी नभेटिनु र समुद्र सतहबाट 4250 मिटरको उचाइमा पुग्दा करिब 84,193 वर्गमिटर क्षेत्रफलमा फैलिएको जलाशय नै भेट्दा भगवानको वासस्थान छ भनेर निश्चय नै मान्न सकिन्छ। आज हामी बाटो स्टोरिज अ ट्राभल भ्लग सिरिजको चौथो एपिसोडमा सिन्धुपाल्चोकको उत्तर पहाड तथा नेपाल चीन सीमासँग नजिक रहेको एउटा पवित्र हिमाली ताल भैरव कुण्डको यात्रामा रमाइलो अनुभव जोड्ने प्रयास गर्नेछौँ। झिसमिसेमा पनि अरनिको राजमार्ग जसले हामीलाई नजिकबाट चिन्न थालिसकेको छ जस्तो लाग्छ, उसकै साथमा रमाउँदै हामीले धेरै पटक यात्रा गरिसकेका छौँ र क्यामेरामा जस्तै हामी सबैको मन मस्तिष्कमा यात्राका अनुभवहरू कैद गरिरहेका छौँ। यो राजमार्गले दुर्गम जिल्लाहरूलाई मात्र होइन, 1960को दशकदेखि नै मित्र राष्ट्र चीनसँग पनि नेपाललाई जोड्दै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यापारलाई अझ बलियो बनाएको छ। राजधानी काठमाडौँलाई नजिक ल्याउने मुख्य मार्गको रूपमा स्थापित यही मुख्य व्यापारिक मार्गमा पर्ने भक्तपुर, बनेपा, धुलीखेल हुँदै हाम्रो यात्रा भैरव कुण्डसम्मको गर्दैछौँ।
गुड मर्निङ, बाटो स्टोरेजको अर्को भ्लगमा तपाईँलाई स्वागत छ। आज हामी सिन्धुपाल्चोक जिल्ला स्थित 4250 मिटरको हाइटमा रहेको भैरवकुण्डको यात्रा गर्दैछौँ। हामी पनि अलिकति धेरै एक्साइटेड छौँ, किनभने हाम्रो लगभग 4 महिनापछिको अर्को भ्लगको लागि हामी ट्राभल गर्दैछौँ। अघि हामी बिहान 6 बजे नै काठमाडौँबाट निस्किसकेको छौँ र अहिले बिहानको 8 बजेको छ। हामी केराघारीमा आएर चिया नास्ता गर्दैछौँ। आजको हाम्रो यात्रा यहाँदेखि खाडीचौर बारबिसे हुँदै बगामसम्म रहनेछ भने भोलि बिहानै हामी तपाईँलाई भैरवकुण्ड लाँदैछौँ। बाटोमा यात्रा कस्तो हुन्छ सँगै हेरेर साथ दिनुहोला। बाटो स्टोरेजको यो हाम्रो खासमा पहिलो स्टिकर हो, त्यो चाहिँ हाम्रो केराघारीको पाँचखाल अर्ग्यानिक टपमा पहिलोचोटि है त। हामी पाँचखाल आइपुगेको छौँ। अब यहाँबाट लगभग 1 घन्टादेखि 1.5 घन्टामा हामी बारबिसे बजार पुग्छौँ। त्यहाँ खाना खाएर फेरि हाम्रो अगाडिको यात्रा सुरु हुन्छ। हामी 0 किलो आइपुगेको छौँ। अलिकति मौसम त्यस्तो घाम लागेको छैन, अलि हुस्सु जस्तो देखिएर बाटो अलिकति राम्रोसँग देखिरहेको छैन, तर यात्रा एकदमै मजा आउँदैछ, किनभने हामी कसरी हुन्छ छिटो आज हामीलाई बगाम पुग्नु छ। 0 किलोबाट तपाईँ देब्रे जानुभयो भने मेलम्ची पुग्न सक्नुहुन्छ भने यहाँबाट दाहिने जाँदाखेरि हामी दोलालघाट खाडीचौर हुँदै बारबिसे डाक्लाङ पुगेर आज हामी बगाममा गएर बस्छौँ। तपाईँले यहाँबाट जस्तो देब्रे गएर पनि यदि काठमाडौँबाट आउने अल्टरनेट बाटो जानु छ भने अलिकति अगाडि गएपछि तपाईँले देब्रे लागेर नगरकोटको बाटो हुँदै काठमाडौँ पनि पुग्न सक्नुहुन्छ है, कसैबाट यो बाटो हिँड्न चाहनुहुन्छ भने।
गन्तव्यमा पुगेर नफर्किँदासम्म यात्रा यति रोमाञ्चक हुन्छ कि यात्राको क्रममा भेटिने लाखौँ मानिसका हजारौँ कथाहरूसँग हामी ठोक्किन्छौँ। त्यसपछि लाग्छ जिन्दगी पनि यस्तै रहेछ, जसले जसरी सक्छ उसै गरी जिउँछ र त्यसमै तल्लीन भएर रमाउन बाध्य हुन्छ। कहिले कसैको मुस्कानमा सङ्घर्ष लुकेको हुन्छ, कहिले कसैको मौनतामा अधुरा सपना, र कहिले त एकछिनको भेटमै पनि जीवनका गहिरा अर्थहरू लुकेका हुन्छन्। जब ती हरेक कथासँग आफूलाई तुलना गर्छौँ, लाग्छ सबैसँग आफ्नै एउटा कथा छ, आफ्नै यात्रा छ र आफ्नै गन्तव्य पनि। कसैको यात्रा छोटो हुन्छ, कसैको लामो, तर हरेक पाइला अनुभवले भरिएको हुन्छ। कहिलेकाहीँ त बाटोमा भेटिएका अपरिचित अनुहारहरूले पनि जीवनको सबैभन्दा गहिरो पाठ सिकाइदिन्छन्। सायद त्यसैले होला, जिन्दगी र यात्रालाई सधैँ समानान्तर रूपमा हेरिन्छ, किनकि दुवैमा बाटो अनिश्चित हुन्छ, तर अनुभव भने अमूल्य हुन्छ। र अन्ततः सम्झनाका रूपमा बाँकी रहने पनि यही यात्राका पलहरू नै हुन्। अनगिन्ती सम्झनाहरू सँगाल्दै हामी अगाडि बढिरह्यौँ। इन्द्रावती र भोटेकोशीको पवित्र मिलनलाई साक्षी राखेर बसिरहेको दोलालघाटमा पुगेपछि हाम्रो गाडी केही बेर रोकियो। त्यहाँ उभिँदा हामीले ती दुई नदीहरूको सङ्गम मात्र होइन, समयसँगै दोलालघाटले आफैसँग गरेका अनगिन्ती सम्झौताहरू पनि निहाल्न थाल्यौँ। सडक किनार सजाइएका स्थानीय फलफुल र तरकारी, यात्रुहरूको भोक मेटाउन तयार पारिएका नास्ताका परिकार र आफ्नो गन्तव्यतिर हतारिँदै गरेका यात्रुहरूको चहलपहलसँगै केही क्षण त्यही दृश्यमा रमाएपछि हामी फेरि यात्रामा अगाडि बढ्यौँ।
हामी खाडीचौर आइपुगेका छौँ। तपाईँहरू यहाँबाट दाहिने गएर पुल तरेर माथितिर जानुभयो भने कालिन्चोक सैलुङमा पुग्न सकिन्छ भने यहाँबाट हामी स्ट्रेट गएर बारबिसे हुँदै बगाम र भैरवकुण्ड जान्छौँ।
चेहेरे सुकुटे हुँदै सधैँ झैँ बलेफीमा अवस्थित कपिलेश्वर महादेवको दर्शन गर्दै हामी खाडीचौर बजार प्रवेश गर्यौँ। खाडीचौर र त्यहाँका आत्मीय मनहरूसँग बिताएका रमाइला क्षणहरूलाई मनमै सँगाल्दै हामी फेरि यात्रामा अघि बढ्यौँ। अब हाम्रो नजर लामो साँगु बजार र त्यसको सेरोफेरोमा कैद गर्न सकिने सुन्दर दृश्यहरूतर्फ दौडिन थाल्यो।
हामी अहिले जुरे आइपुगेका छौँ। यहाँबाट लगभग 10 मिनट जति यात्रा गरिसकेपछि बारबिसे पुग्न सकिन्छ। तपाईँले जुन यहाँ झोलङ्गे पुल देख्ने हुनुहुन्छ, यहाँबाट हामी झोलङ्गे पुल तरेर पारी गयो भने त्रिपुरा सुन्दरी गाउँपालिका जुन हामीले तौथलीको भ्लग बनाएको थियौँ त्यहाँ पनि पुग्न सकिन्छ। हामी अहिले बारबिसे बजारमा छौँ। काठमाडौँबाट लगभग 3 देखि 3.5 घन्टाको ट्राभलमा बारबिसे बजार पुग्न सकिन्छ। अब हामी यहाँ बसेर खाना खाइसकेपछि त्यहाँबाट भैरवकुण्डको लागि अगाडि बढ्छौँ।
बाह्रविसे बजार चाइनादेखि एकदम नजिक भएको ठुलो प्रख्यात बजारको रूपमा चिनिन्छ। 1960को शतकमा अरनिको राजमार्ग बनिसकेपछि बाह्रविसे बजार अझ बढी चलपल भएको मानिन्छ भने पुर्खाकालमा चाइना लासादेखि नुन बोकेर आउने बाटोको रूपमा पनि बाह्रविसे बजारलाई लिइन्छ। अबको यात्रा यहाँबाट अगाडि कस्तो हुन्छ हेरेर सँगै रमाउनु होला।
बाह्रविसे बजार सिन्धुपाल्चोक जिल्लाको एक प्रमुख ऐतिहासिक तथा रणनीतिक व्यापारिक केन्द्र हो। परम्परागत रूपमा यहाँ 12वटा बिसौनी अर्थात् विश्रामस्थल रहेको हुँदा यसको नाम बाह्रविसे रहन गएको मानिन्छ। अरनिको राजमार्ग निर्माण हुनुअघि नै लासाबाट नुन लगायतका सामान बोकेर आउने व्यापारीहरू यहीँ बास बस्थे भन्ने ऐतिहासिक कथन सुनिन्छ। जिल्लाका अन्य बजारहरू जस्तै मेलम्ची, चौतारा, खाँडीचौर आदिसँग तुलना गर्दा बाह्रविसे आकार, व्यापारिक गतिविधिका दृष्टिले अग्रणी बजारका रूपमा परिचित छ। सुरुमा सानो बस्तीका रूपमा विकसित भएको यो क्षेत्र आज नगरपालिका बनेर विस्तार भइसकेको छ र हाल पनि व्यापार, होटल व्यवसाय, यातायात तथा सेवा क्षेत्रको प्रमुख केन्द्रको रूपमा यसको भूमिका निरन्तर बढ्दो छ। बाह्रविसे जसले काठमाडौँलाई चीनको तातोपानी कोदारी नाकासँग जोड्दै नेपाल चीन व्यापारमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। बजारको बीच भागबाट छङ छङ गर्दै बग्ने भोटेकोशी नदी यस क्षेत्रको छुट्टै पहिचान हो, जसलाई हेर्दा भोटेकोशीको मुहान नै यही बजारबाट निस्किए जस्तो अनुभूति हुन्छ। चीनसँगको सडक सञ्जाल, व्यापारिक आवागमन र सूचनात्मक सहकार्यले बाह्रविसेलाई केवल स्थानीय बजारमा सीमित नराखी अन्तर्राष्ट्रिय व्यापार मार्गसँग जोडिएको महत्त्वपूर्ण नाका बजारको रूपमा स्थापित गरेको छ।
हामीले खाना खाइसकेको छौँ। अब हाम्रो गाडी चाहिँ यहीँनिर राखेर हाम्रो दाइसँग यहाँदेखि बगाममा गएर बस्छौँ। आज हामी बाटो कस्तो हुन्छ यात्रा त देखाइहाल्छौँ। जस्तो काठमाडौँदेखि यहाँसम्म आउनको लागि तपाईँहरू कारमा पनि राम्रोसँग आउन सक्नुहुन्छ, बाइकमा त झनै मजाले आउन सक्नुहुन्छ। यहाँभन्दा माथिको बाटो कस्तो छ म बगाम पुगेपछि फेरि तपाईँहरूलाई भनिहाल्छु। यदि तपाईँहरू कार लिएर आउँदै हुनुहुन्छ र यहाँभन्दा माथि जान चाहनुहुन्छ भने चाहिँ तपाईँले गाडी राखेर दाइलाई कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ। दाइको नाम र नम्बर हामी डिस्क्रिप्सनमा पनि राखिदिन्छौँ। अबको यात्रा दाइसँग हामीसँगै गर्छौँ, हेरौँ बाटोमा कस्तो हुन्छ।
चहलपहलले भरिएको बाह्रविसे बजार बिस्तारै आँखाबाट ओझेल पर्दै जाँदा मनमा अनौठो मिठास, हल्का उदासी र नयाँ गन्तव्यप्रतिको तीव्र उत्सुकता एकैसाथ तरङ्गित भइरहेका थिए। अब अगाडि के देखिएला, कस्तो दृश्यले स्वागत गर्ला, यही जिज्ञासाले हरेक मोडलाई अझ रोमाञ्चक बनाइरहेको थियो। साँघुरो सडकसँगै निरन्तर बगिरहने भोटेकोशी नदीको मधुर स्वरले यात्रालाई शान्त मात्र होइन, रहस्यमय अनुभूति पनि दिइरहेको थियो। घुमाउरा बाटाहरूले प्रत्येक मोडमा नयाँ दृश्य लुकाइराखेको जस्तो भान हुन्थ्यो। कतै कतै देखिने परम्परागत घरहरू, बाटो छेउका साना तर आत्मीय बस्तीहरूले मनमा झन धेरै प्रश्न र कौतूहल जगाइरहेका थिए।
यो ठाउँका कथाहरू के होलान्? यसरी यात्रा केवल गन्तव्यसम्म पुग्ने बाटो नभई प्रत्येक क्षणमा नयाँ अनुभूति र नदेखिएको सौन्दर्य पत्ता लगाउने रोमाञ्चक खोज जात्रा बनिरहेको थियो।
हामी बारबिसेबाट लगभग 45 मिनट जति अगाडि आइसकेपछि यहाँ एउटा बन्जी जम्प हान्ने ठाउँ देख्यौँ अनि एकचोटि ओर्लेर हेरौँ कि भन्ने जस्तो लाग्यो। कस्तो रहेछ ल हेरौँ है त, let's see. हामी डाक्लाङ आइपुगेको छौँ। काठमाडौँबाट लगभग तपाईँहरू 4 देखि 4.5 घन्टामा यहाँ आइपुग्न सकिन्छ। डिस्टेन्सको हिसाबले कुरा गर्नुपर्दा लगभग 101 किलोमिटर जतिको डिस्टेन्स रहेको छ। तपाईँहरूलाई चाहिँ हामी के सजेस्ट गर्छौँ भने यदि कारमा आउँदै हुनुहुन्छ भने चाहिँ बारबिसेमै कार राखेर अर्को गाडीमा आउनु होला। मैले अघि पनि भने हाम्रो नत्र यो अहिले जो दाइसँग हामी आउँदैछौँ उहाँको नम्बरहरू पनि राखिदिन्छौँ। तर बाइकमा आउनुहुन्छ भने त्यहाँदेखि यहाँसम्म चाहिँ बाइकमा राम्रोसँग यात्रा गर्न सकिन्छ। अब हामी यहाँबाट दाहिने सिधा गयौँ भने तातोपानी चाइना बोर्डरसम्म पुग्न सकिन्छ भने हामी अब यहाँबाट लेफ्ट लागेर लगभग 2.5 घन्टा आसपासको यात्रामा चाहिँ आज बगाम पुग्दैछौँ। यहाँभन्दा माथिको बाटो के कस्तो हुन्छ म तपाईँहरूलाई बताइहाल्छु। भिर र पहिरो खोलाको बाटो नमान्नु डरै डर, नहुनु माया बसी नै गयो। साथीहरू, हामी लगभग 25 मिनट जतिको यात्रामा माथि आइसकेपछि काङलाङ भन्ने गाउँमा आइपुग्यौँ। यहाँ आइपुग्न साथ एकजना दाई वीरबहादुर विश्वकर्मा भन्ने जो एकदमै राम्रो गाउनुहुन्छ र आँखा देख्न सक्नुहुन्न, उहाँले टुङ्ना बजाएर चाहिँ एकदमै राम्रो गाउनुहुन्छ भन्ने सुनेको थियो। उहाँसँग एकचोटि बसेर कुरा पनि गरौँ र उहाँको गीत सुनौँ कि भन्ने जस्तो लाग्यो र उहाँको गीत सुनौँ है।
भैरुङ गुन्टा त घुम्नलाई जाँदा दाजुमा भाइ दिदीबहिनी, भैरुङ गुन्टा घुम्नलाई जाँदा दाजु र दिदीभाइ सबैजना काङलाङको डाँडामा बाटोमा हामी भेटघाट भो, सबैजना काङलाङ डाँडामा बाटोमा हामी भेटघाट भो। सिन्धुपाल्चोक जिल्लामा घुमेर आउनुभयो किल्लामा, सिन्धुपाल्चोक जिल्लामा घुमेर आउनुभयो किल्लामा, भैरुङ गुन्टाको मेलामा दाजुभाइ भेटघाट भएको बेलामा, भैरुङ गुन्टाको मेलामा दाजुभाइ भेटघाट भएको बेलामा। सिरिमसालको टोपी छ मेरो दुई दिनकै छैन, सिरिमसालको टोपी छ मेरो दुई दिनकै छैन, मुकुलनको देशमा मै मरे भने रुइदिने कोही छैन, धानकै बाला झुल्याउला मायालाई भुल्याउला, धानकै बाला नि झुल्याउला मायालाई भुल्याउला।
धानको दबाला आलीमा हेर आलीमा छोटो छ, धानको दबाला त आलीमा हेर आलीमा छोटो छ, मै मरि गए पनि त दाजुभाइ छेउमाथि फोटो छ, धानकै बाला झुल्याउला मायालाई भुल्याउला, धानकै बाला नि झुल्याउला मायालाई भुल्याउला।
वीरबहादुर विश्वकर्माज्यूको सुमधुर स्वर र मिठो टुङ्नाको धुनले मन नै छुन पुगेपछि हामीले सानो नगद सहयोग गर्दै त्यो सङ्गीतलाई मानसपटलमा गुन्जायमान बनाउँदै फेरि आफ्नै गन्तव्यतर्फ लम्क्यौँ। छेउछाउका साना बस्तीहरू छिचोल्दै उकालो ओह्रालो बाटोमा अघि बढ्दै जाँदा एकछिन त सहरबाट निकै टाढा आइपुगेको हो कि जस्तो अनुभूति भयो, तर दूरीको हिसाबले त हामी धेरै टाढा थिएनौँ।
हामी लगभग 1.25 घन्टाको ट्राभल गरिसकेपछि छ्याङसिङ भन्ने गाउँमा आइपुगेका छौँ। बाटोमा आउँदै गर्दा एकदमै राम्रो लागेपछि एकचोटि यहाँ बसेर ड्रोन भ्यू नै लिउँ न भन्ने जस्तो लाग्यो। देख्दै हुनुहुन्छ एकदमै साँझ परिसक्यो। सम्भवतः यहाँभन्दा माथि गएपछि हाम्रो क्यामेरामा धेरै बाटोहरू सबै चिजहरू कभर हुँदैन होला, तैपनि सम्भव भएसम्म चिजहरू हामी देखाउँदै जान्छौँ र बगाम पुगेपछि फेरि हामी तपाईँसँग भेट्छौँ। साथीहरू, अहिले बेलुकाको 6:30 भएको छ, तर विन्टरको समय भएर एकदमै झमक्कै रात परिसकेको छ। हामी भोटेकोशी गाउँपालिका वडा नम्बर 1 स्थित लिस्ती कोटमा आइपुगेका छौँ र तपाईँले मेरो पछाडि देख्न सक्नुहुन्छ लिस्तीमाईको मन्दिर। यो एरियाको एकदमै शक्तिशाली र एकदमै विश्वास गरिएको मन्दिरको रूपमा लिस्तीमाईलाई लिइन्छ। साथीभाइहरू एकदम रमाइलो पनि गरिरहेछन् होइन, गीत बजाउँदै गीत गाउँदै हिँडिरहेको छौँ। लगभग 1 घन्टामा अब हामी बगाम पुग्छौँ होला। बगाम पुगेपछि पनि म तपाईँलाई भनिहाल्छु सबै कुराको अपडेट।
नेपाल भोट अर्थात् तिब्बत युद्ध हुँदा जङ्गबहादुर राणाले आफ्नो सैनिकसहित लिस्तीमाई मन्दिरमा दर्शन गरी युद्धमा विजय प्राप्त गरेको भन्ने इतिहास रहेको छ।
हामी बगाम आइसकेका छौँ। लगभग डाक्लाङदेखि यहाँ आउनको लागि तपाईँहरूले 4 घन्टाको चाहिँ समय छुट्याउनुहोस्। बाटो अलिकति अप्ठ्यारो नै छ, त्यही भएर तपाईँहरू भर्खर भर्खर राइड गर्नुहुन्छ भने चाहिँ बाइक लिएर पनि नआउनुहोस्। अफकोर्स गाडी कार त आउँदै आउँदैन, 4x4को गाडी लिएर आउनुहोला। एकदमै चिसो छ, लगभग 2800 मिटरको हाइटमा छ बगाम। आज चाहिँ हामी बसेका छौँ न्यू भ्यू होमस्टे बगाममा। Good night.
उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, एक नाले बन्दुक दुई नाले बन्दुक।
डाक्लाङबाट करिब 20 किलोमिटर माथि छगाम र वगाम गाउँ त्यो भेगकै अन्तिम बस्ती मानिन्छ। वगामभन्दा अलिकति तल छगाम गाउँ पर्छ। भैरवकुण्ड र दुगुनागढी जाने यात्रुहरूको सुविधाका लागि यी दुवै गाउँमा होमस्टे सञ्चालनमा छन्, जसले यात्रालाई सहज बनाउँछ। यस क्षेत्रसँग जोडिएको एउटा रोचक मान्यता पनि छ। गाउँमा काटमार गर्नु वा दुध पोख्नु अशुभ मानिन्छ। स्थानीयहरू प्रकृति, परम्परा र आध्यात्मिक मूल्यलाई अत्यन्त सम्मानका साथ पालन गर्छन्। छगाम गाउँको अर्को विशेषता झन अनौठो र प्रेरणादायी छ। यहाँ जीवनभर विवाह नगरी ध्यानमा तल्लीन रहने 120 तिब्बती शरणार्थी आनी र 36 नेपाली आनीका लागि छुट्टा छुट्टै 160वटा आवास तथा ध्यान केन्द्र निर्माण गरिएका छन्। यो साँच्चै नै एक अद्वितीय गाउँ हो जहाँ आनीहरू मात्र बसोबास गर्छन्। बगाम र छगाम गाउँ घुम्दै यहाँका रहस्यमय रोमाञ्चक इतिहास र वर्तमानलाई नजिकबाट अनुभव गर्दै हाम्रो भैरवकुण्ड यात्राको दोस्रो दिन पनि हामीले बगाममै बिताउने निर्णय गर्यौँ। बगाममा बस्नका लागि कुनै असहजता छैन। थप जानकारीका लागि डिस्क्रिप्सनमा दिइएको विवरणमा सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो भोलि बिहानैको यात्रा भैरवकुण्डतर्फ रहनेछ। यात्रामा हामी सँगै रहनुहोला।
Good morning everyone. अहिले म चोकर मोकरमा छु। तपाईँहरूलाई लाग्न सक्ला बगाममा सुतेको मान्छे चोकर मोकरमा कसरी आइपुग्यो भनेर।
हामी बिहान 4 बजे नै उठेर त्यहाँबाट गाडीमा चोकर मोकरसम्म आयौँ। राति एकदमै अँध्यारो भएको भएर तपाईँहरूलाई भिडियोमा केही पनि देखाउन सकिएन। सम्भव भएसम्म म यही मैले बोल्दै गर्दा ब्याकग्राउन्डमा पछाडि फर्किँदाको फुटेजहरू राख्छु, तपाईँहरूलाई केही कुरा थाहा हुन्छ। यहाँ आउँदाखेरि के थाहा भयो भने चोकर मोकरमा पनि लगभग लगभग तपाईँहरू बस्नको लागि थोरै ठाउँहरू बन्दै नै छ होइन। यहाँ गोठ स्टे, तल होमस्टे या गोठ स्टे भनेर सुरु गर्नुभएको रहेछ, एक दुईवटा देखियो। बिस्तारै तपाईँहरू यदि हामी फोन नम्बरहरू राखिदिन्छौँ, कन्ट्याक्ट गरेर यहाँ पनि बस्न आउन सक्नुहुन्छ। तर अहिलेको लागि चाहिँ कस्तो भने तलबाट आउँदा चाहिँ अलिक टाढा चाहिँ हुने रहेछ। यदि तपाईँहरू बगामदेखि नै म हिँड्दै भैरवकुण्ड जान्छु भन्नुहुन्छ भने चाहिँ तपाईँले एकदमै धेरै हिँड्न सक्ने हुनुपर्छ, नत्र गाह्रो हुन्छ। चोकर मोकरमा पनि अब यो हिसाबले देख्दाखेरि तपाईँहरू पछि आउँदाखेरि बस्नको लागि प्रशस्त ठाउँ पाइन्छ जस्तो छ। अहिले हामी यहाँ आएर चाउचाउ मात्रै पाउँदो रहेछ र चाउचाउको सुप खाएर अब यहाँबाट ट्रेक गरेर हामी भैरवकुण्डसम्म जान्छौँ। बाटोमा के कस्तो हुन्छ सबै कुरा अपडेट गर्दै जान्छौँ, भिडियोसँगै रहनुहोला।
चोकर मोकर अहिले भैरब कुण्ड जाने यात्रुहरूका लागि सहज गन्तव्यका रूपमा विस्तार हुँदै गरेको नयाँ बस्ती हो। यात्रुहरूको आवागमन बढेसँगै यहाँ आधारभूत सुविधा, वासस्थान र सेवा सुविधा क्रमशः विकसित भइरहेका छन्। पहिले भने चोकर मोकर स्थायी बस्ती थिएन। बगाम गाउँका स्थानीयहरूले वर्षायाममा गोठ सार्ने चलनअनुसार पशु चौपायालाई लगेर 2-3 महिना गोठ राखी बस्ने गर्दथे। त्यस समय चोकर मोकर मौसमी बसोबास मात्र थियो। आज भने यही स्थान बिस्तारै स्थायी बस्तीका रूपमा परिचित हुँदै यात्रु र स्थानीय दुवैका लागि उपयोगी केन्द्र बन्दै गएको छ।
ट्रेकिङ जाँदा केही खानेकुरा त ल्याउन परिहाल्छ होइन, किनभने भोक लाग्छ, इनर्जी पनि चाहियो। तर एटलिस्ट तपाईँहरू ट्रेकिङ आउँदा खानासहित त्यत्रो गरम चिज त बोकेर आउनुहुन्छ, तर के अरे त्यो खाइसकेपछि कागजको खोल, इनर्जी ड्रिङ्कको क्यानहरू चाहिँ जथाभावी यसरी नफालिदिनु होला। धेरै देखियो यहाँ बाटोमा जताततै फालेको। तपाईँले बरु आफ्नै ब्यागमा हालेर जहाँबाट आउनुभयो फोहोर फाल्न मिल्ने ठाउँमा त्यहाँनिर लगेर फालिदिनु भयो भने एटलिस्ट यो सहरबाट टाढा भएको प्राकृतिक एरिया चाहिँ उस्तै प्राकृतिक नै बसिरहेको छ। साथीहरू, हामी लगभग 2 घन्टा हिँडेर भैरवकुण्डको नजिक नजिक आइसक्यौँ। यहाँबाट हामीले तपाईँले मेरो पछाडि पनि देख्न सक्नुहुन्छ, एकदमै राम्रो हिमाल रेन्ज देखिरहेको छ। यहाँबाट लगभग अब 20 देखि 25 मिनटमा हामी पुग्छौँ होला। तपाईँले चोकर मोकरदेखि भैरवकुण्डसम्मलाई लगभग 2.25देखि 2.5 घन्टाको टाइम छुट्याएर ट्रेकिङको लागि छुट्याएर आउनुभयो भने एकदमै बेस्ट हुन्छ। एकदमै राम्रो छ, मौसम पनि एकदम खुलेको छ अहिलेसम्म। अब कुण्डमा पुग्दा कस्तो हुन्छ उतै पुगेर हेरौँ है त।
करिब भैरवकुण्ड पुग्नै लाग्दा मनमा एकाएक उमङ्ग बढ्दै गयो, थकान पनि बिस्तारै हराउँदै गयो। हिमाली दृश्य र प्रकृतिको अनुपम सुन्दरता देख्दा 3 दिनसम्मको सबै सङ्घर्ष एकाएक बिलाउँदै गएको अनुभूति भयो। तपाईहरूको धैर्यता र साथलाई मनैदेखि सम्मान गर्दै भैरवकुण्डको यो मनमोहक कोसेली तपाईँका लागि।
गाइस, फाइनल्ली हामी आइपुगिसकेका छौँ भैरवकुण्डमा। एकदमै ठ्याक्कै कुण्डकै लेभल चाहिँ 4130 मिटरको हाइट रहेको छ भने यहाँको आसपासमा जुन हामी डाँडामा जान्छौँ त्यो चाहिँ 4250 मिटरको हाइटमा रहन्छ। चोकरमकरदेखि यहाँसम्म आउनको लागि हामीलाई 3 घन्टाको ट्रेक लाग्यो। ट्रेकको बाटो एकदमै राम्रो छ, तपाईँहरूले केही चिन्ता मान्नु पर्दैन। तर के छ भने आज हामी आउँदाखेरि यहाँ कुण्ड चाहिँ एकदमै फ्रिज भएको छ, आइस भएको छ। त्यही भएर हामीले पोखरी चाहिँ एक्ज्याक्ट देख्न पाएनौँ, तर जुन आइसको भागलाई तपाईँले हेरेर पोखरीलाई अनुमान गर्न सक्नुहुन्छ। मौसम पनि एकदमै राम्रो छ। लगभग 360 भ्यूमा नै हामीले माउन्टेनलाई देख्न सक्छौँ भने एकदमै मजा आइरहेछ। भैरवकुण्ड चाहिँ स्पेसली भगवान् शिवले कैलाश पर्वत जाँदाखेरि बास बसेको ठाउँ भनेर पनि चिनिन्छ यो ठाउँलाई। बाँकी अब यहाँको सबै कुराहरू हामी भिडियोमा देखाउँछौँ, हेर्नु है त।
भगवान शिवको उग्र रूप भैरवले यहाँ कठोर तपस्या गरेपछि पहाड फाटेर शक्तिशाली जलाशय कुण्ड उत्पन्न भएको धार्मिक विश्वास छ। त्यही जलाशयलाई भैरवकै नामबाट चिनाउँदै भैरव कुण्ड भनिएको हो। शिव अथवा भैरवलाई समर्पित पूजा आराधना गर्ने र मनोकामना पूरा गर्ने आस्थाले यो कुण्ड धार्मिक रूपमा अत्यन्तै पवित्र मानिएको छ। शेर्पा भाषामा भैरव कुण्डलाई आमा छोमेन अथवा पोखरीहरूको आमा पनि भनिन्छ। यसका बहिनीका रूपमा नजिकै माइली र कान्छी पोखरी पनि अवस्थित छन्, जसले यस क्षेत्रको धार्मिक तथा प्राकृतिक महत्त्व अझ बढाउँछन्। भैरव कुण्डमा हरेक वर्ष नागपञ्चमी र जनै पूर्णिमाको अवसरमा भव्य मेला लाग्ने गर्दछ। ती पर्वहरूमा हजारौं श्रद्धालु भक्तजन यहाँ पुगेर स्नान, पूजा र दर्शन गर्ने गर्दछन्। शुभ समयमा यस कुण्डमा सेतो हाँस देखा पर्ने जनविश्वास पनि छ, जसको दर्शन पाउँदा शुभफल प्राप्त हुने मानिन्छ। यो कुण्ड शान्ति, साहसिक अनुभव र आत्मविश्लेषण खोज्ने यात्रुहरूका लागि उत्कृष्ट गन्तव्य हो। यहाँको स्वच्छ वातावरण, हिमाली दृश्य र आध्यात्मिक ऊर्जा मिलेर अद्भुत अनुभूति दिन्छ, जुन एकदमै कम यात्रा गरेर प्रकृतिको काखमा रमाउन सकिन्छ। हामीले भैरव कुण्ड घुम्यौँ, रमायौँ र धेरै मिठा सम्झनाहरू सँगाल्यौँ। साथै देश विदेशका कुना काप्चाबाट हेर्ने हाम्रा दर्शकहरूलाई यहाँको वास्तविक दृश्य, महत्त्व र अनुभव सकेसम्म स्पष्ट रूपमा बुझिने गरी जानकारी दिने प्रयास गर्यौँ। हामी त यात्रु हौँ, दृश्य र सम्झनासँगै घुम्छौँ, रमाउँछौँ, हाँस्छौँ अनि खेल्छौँ। तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कृपया हेरेर आफ्नो बहुमूल्य प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँको सुझाव र चाहना अनुसार अझ राम्रो कोसेली पस्किन हामी सधैँ तयार छौँ।
फाइनल्ली हामीले भैरवकुण्डको यात्रा यहाँबाट समाप्त गऱ्यौँ। एकदमै रमाइलो भयो यात्रा। ट्रेकिङको बाटो एकदमै राम्रो थियो। सबै कुरामा हामी एकदमै खुसी छौँ। तपाईँहरू पनि यदि भैरवकुण्ड आउनुभयो भने हिँड्नलाई एक थोपो दुःख नमानिकन 1 घन्टा बढी ट्रेक गरेर भैरवकुण्डबाट स्ट्रेट माथि आउनुहोला। एकदमै राम्रो भ्यू देख्न सकिन्छ। तपाईँले सायद मेरो ब्याकग्राउन्डमा पनि देख्नुभएको छ। काठमाडौँबाट यति नजिकै र यति राम्रो ठाउँ आउन सकिन्छ भन्ने कुरा सोचेको पनि थिएनौँ हामीले। त्यसैले बाटो स्टोरिज टिमको तर्फबाट तपाईँहरूलाई यो रिक्वेस्ट छ कि भैरवकुण्डमा एकचोटि सबैजना आइदिनुहोस् र यहाँको राम्रो दृश्यहरू अवलोकन गरिदिनुहोस्। साथसाथै हाम्रो रमेश दाईलाई धेरै धेरै धन्यवाद।
बारबिसेदेखि यहाँसम्मको यात्रामा उहाँले हामीलाई एकदमै साथ दिनुभएको छ। रमाइलो पनि भयो। दाइले सायद चोकर मोकरमा गाडी राखेपछि उहीँ बस्न पनि सक्नुहुन्थ्यो, तर दाइलाई यति रमाइलो लाग्यो कि हामीसँग आउँदा उहाँ पनि सँगै आएर हामीसँगै ट्रेकमा रमाउनु भयो। दाइलाई पनि धेरै धेरै धन्यवाद।
तपाईँलाई भैरवकुण्डको यात्राका लागि चाहिने सबै जानकारी डिस्क्रिप्सनमा राखेका छौँ, बुझेर यात्रा गर्नुहोला। अपरिचित बाटोमा साथ दिने रमेश दाई, बगाममा मिठो खाना र आरामदायी बसोबासमा सहयोग गर्ने न्यू होमस्टेकी छिरिङ र आमा लगायत सबैलाई धेरै धेरै धन्यवाद। लाइक, सेयर र सब्सक्राइब गरेर हामीलाई अझै ऊर्जा थपिदिनुहुनेछ भन्ने आशा पनि राख्छौँ। छिट्टै अर्को नयाँ भ्लगमा फेरि भेट्ने बाचासहित आजका लागि बिदा चाहन्छौँ। शुभ समय।
हामी बेरबाको आजै हो पहिलो चरण, गाउनलाई लाजै भो गलबान्दी गलबान्दी च्यातियो तिमीलाई तानेर खोजा ठानेर।
नराम्रो गर्दैन चिन्जान गरौँ, लजाउन पर्दैन। गलबन्दी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
आयो है, आयो।
फसाउन नखोज सोझी ठानेर।
एक चरण एकछिन माहौल तात्दैछ।
बारीबाट के ल्यायो धोक्रोमा, के ल्यायो धोक्रोमा, के अड्केछ दाजुको बोक्रोमा लाइचौ बेसन, ए लाइचौ बेसन, चिन्न नि नसक्ने आइचौ फेसन।
के ल्यायो
धोक्रोमा, के ल्यायो धोक्रोमा, के अड्केछ दाजुको बोक्रोमा लाइचौ बेसन, ए लाइचौ बेसन,
आइचौ बेसन। ल हाल्छ ल।
एकदम।
ल सागर दाइ। खै घोग्रो देखाउ नि त। दाइ घोग्रो देखाउ नि त।
अब नहानी भन है।
त्यहाँकै छ नि।
ल गयो, दियो दियो डाइरेक्ट।
डाइरेक्ट दिउ?
ल
गाउन चाहिँ गाउनु पर्छ।
ल हामी गाउँछौँ।
ए गाइदिनु है
हामी गाउँछौँ।
ल।
ल।
आलु बोडी मुलाको बोक्रोमा रुगा अड्क्यो यो दाइको घोक्रोमा।
ल भन्नु त।
भनिदियो। मैले भने
आलु बोडी
त्यो मै गाइहाल्थेँ।
यो त भन्नु न, भन्नु न।
आलु बोडी के को त बोक्रोमा?
आलु बोडी मुलाको बोक्रोमा रुगा अड्क्यो यो दाइको बोक्रोमा।
आलु बोडी मुलाको
धोक्रोमा। हो भयो।
बोक्रोमा।
ल सुरु गर्नु भयो।
मुलाको बोक्रोमा रुगा अड्क्यो यो दाइको
बोक्रोमा लाइचौ बेसन, ए लाइचौ बेसन,
सबै चिन्न नसक्ने
आइचौ फेसन। ल
भयो।
अब
कुन्नी कहाँ कहाँबाट के ल्याइथ्यौ नि, कहाँबाट के ल्याइथ्यौ नि, अघि भर्खर तातो पानी लाइचौ बेसन,
खाइथ्यौ नि, ए लाइचौ बेसन,
चिन्न नि नसक्ने आइचौ फेसन।
कानी के ल्याइथ्यौ नि, अघि
कानी के ल्याइथ्यौ नि, अघि भर्खर तातो पानी ल्याइथ्यौ नि,
लाइचौ बेसन,
ए लाइचौ बेसन, चिन्न नि नसक्ने आइचौ फेसन।
आन्टी घोग्रोमा छ।
ल भन्नु।
के भन्ने
डाइरेक्ट त्यो
के खाएकै हो।
के भन्ने आएन दाइ मलाई।
हो हार्यो।